सब्सक्राइब, सेयर जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
एप्लिकेसन 4 जानबाट सुरु हुँदैछ। त्यसबाहेक यहाँहरूलाई केही सोध्न मन छ भने the floor is all open. हामी चाँडै ऱ्यापअप गर्ने तर्खरमा छौँ। यहाँहरूलाई केही सोध्न मन छ भने प्लिज आफ्नो प्रश्न यहाँहरू राख्न सक्नुहुन्छ अबको केही समय। हामी देखिराख्नु भएको छ, हामी कार्यक्रमसँग संलग्न व्यक्तिहरू हौँ, त्यसकारण तपाईँले जसलाई प्रश्न पनि तपाईँको प्रश्न राख्नुहोस्, जसलाई त्यो विषयमा उचित उत्तर आउँछ त्यही। हस् हस्, म उतै आएँ।
मुख्य अर्गनाइजर तपाईँहरू त अहिले पछि त्यहाँ आउनु भएको छैन। जुन सिजन 4 र सेकेन्ड हुँदैछ क्या, योभन्दा अगाडि मिडियामा हामीले केही पनि यो विषयमा खासै जानकारी पाएको छैन। मैले नपाएको अथवा सबैले नपाएको नै म भन्न सक्दिनँ होइन। म निरन्तर जसोसुकै मिडियामा छु, तर मैले सुनेको थिएन। आज आएर चाहिँ यो प्रेस मिट गर्दै तपाईँहरू मिडियामा आउनुपर्ने के कारण थियो, त्योभन्दा अगाडि के भएको थियो भनेर मैले सोध्न चाहेँ। अब यसको एन्सर कसले दिन्छ?
अहिलेको लागि आयोजक टिमको प्रतिनिधित्व गर्दै हामी तिनजनै यहाँहरूमाझ उपस्थित भएका छौँ, त्यसकारण उत्तर पनि हामी नै दिने चेष्टा गर्छौँ होइन। तपाईँले भन्नुभएको एकदमै सही हो, यो वर्ष मात्रै यहाँहरूलाई यस विषयमा जानकारी भयो। धेरै कारणहरू छन्, जसमध्ये प्रमुख कारण त्यो कार्यक्रम एक त स्वदेशभन्दा बाहिर अमेरिकामा आयोजना हुने भएका कारणले गर्दा त्यहाँको मिडिया कभरेज चाहिँ भयो, यहाँको साथीहरूलाई त्यति जानकारी नभएको हो। अनि दोस्रो कारण भनेको पहिलो र दोस्रो कारण उहाँहरू आफै पनि एक्सपेरिमेन्टल फेजमा हुनुहुन्थ्यो। यो कार्यक्रमलाई कति बृहत बनाउने, कसरी अगाडि बढाउने भन्ने कुरामा उहाँहरू पनि आफै त्यो स्ट्रगल गरेर सिक्ने प्रोसेसमा हुनुभएका कारणले पनि त्यो यहाँहरूको समक्ष जानकारी नआइपुगेको हो। र यो सिजनबाट चाहिँ हामीले प्रोफेसनल नेपाली कलाकारहरूको संलग्नतालाई अझ बढाएका छौँ, अझ बृहत बनाउने सोचमा छौँ। त्यस कारणले गर्दा हामी केकि त लास्ट सेकेन्ड सिजन मेरो डान्स कपको सेकेन्ड सिजनदेखि आबद्ध भइरहेछ, म मेरो भोइस कपको फर्स्ट सिजनबाट नै कार्यक्रममा संलग्न छु। त्यो कारणले गर्दा फाइनली we realise कि अब यसलाई कलाकार चाहे स्वदेशमा होस् या विदेशमा होस् त्यो सबैले जानकारी पाउनुपर्छ, दर्शकले एउटा कुशल कलाकारको बारेमा इन्फर्मेसन पाउनुपर्छ भन्ने हेतुले चाहिँ हामीले यस वर्षबाट यहाँहरूलाई पनि हाम्रो यो यात्राको सहयात्री बनाउने निधो गरेका हौँ। अरू केही छ साथीहरू? हजुर।
हजुर, यो चाहिँ युट्युबको प्लेटफर्मबाट नै उहाँहरूले सधैँ हरेक सिजन त्यस्तै गरिरहनु भएको छ। यो पटक पनि त्यही हुन्छ, तर यो पटकको अलिकति फरक भनेको चाहिँ पहिला चाहिँ एप्लिकेन्ट्सहरूले अप्लाई गर्नुहुन्थ्यो र उहाँहरूलाई डिजिटली सेलेक्ट गरेर उहाँहरू एकैचोटि ओहायोको एक्रोनमा आएर चाहिँ उहाँहरूको अडिसन लिन्थ्यो अनि राउन्ड त्यही अनुसार उहाँहरूको राउन्ड सेलेक्सन हुँदै जान्थ्यो भनेदेखि यसपटक चाहिँ जो जतिले आफ्नो ठाउँबाट अडिसन दिनुहुन्छ उहाँहरूको उपस्थितिको आधारमा त्यहाँ कतिजना हुनुहुन्छ त्यो आधारमा त्यहाँ उहाँहरू पाइक पर्ने ठाउँमा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ योपालि सिटिजहरूमा ट्राभल गरेर अडिसन लिँदै हुनुहुन्छ यसपटक चाहिँ। र सम्भवतः अर्को वर्षदेखि उहाँहरूको प्लान रहेसम्म चाहिँ नेपालमा पनि त्यसलाई चाहिँ अर्को इयरबाट चाहिँ सुरु गर्ने हाम्रो उहाँहरूको प्लानमा रहेको छ। होपफुली त्यसलाई इम्प्लिमेन्ट भयो भने हाम्रो थ्री प्रोडक्सनको थ्रुबाट नै हामी त्यो यहाँहरूलाई जानकारी गराउनेछौँ। त्यसकारण पनि आज यो प्रेस मिट को जिम्मा हामीले नै लिनुको मुख्य कारण चाहिँ त्यतातिर पनि अलिकति लुकेको छ। Thank you.
प्रमोदजी एकदम हतारमा हुनुहुन्छ, उहाँलाई केही सोध्नुपर्ने प्रश्न छ भने प्लिज राखिहालौँ न। प्रश्नलाई हामी कन्टिन्यू गरौँ। प्रमोदजी हतारमा भएको भएर पहिला फोटो सेसन चाहिँ गरिहालौँ न है। हुन्छ, मेरो डान्स कपलाई रिप्रेजेन्ट गर्दै केकि र मेरो भोइस कपलाई रिप्रेजेन्ट गर्दै केकि र म चाहिँ यहाँ छौँ। यहाँहरूलाई अझ पनि केही जिज्ञासा बाँकी छ भने कृपया निर्धक्क अगाडि राख्दा हुन्छ। अबको 5 मिनटमा हामी कार्यक्रम ऱ्यापअप गर्नेछौँ। केही छ अरू? यही अवसरमा यहाँहरू सबैलाई नववर्ष 2020 को हामी दुवैको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। एउटा कुशल कलाकार, प्रोफेसनल कलाकार भइसकेपछि आफ्नो काम मात्रै रेस्पोन्सिबल भएर गर्नु मात्र ठुलो कुरा हुँदैन रहेछ होइन। आफ्नो क्षेत्रको उत्थानका लागि अरू के कस्तो संलग्नता गरेर दिन सकिन्छ त्यसमा पनि ध्यान जाँदो रहेछ। त्यो हिसाबले चाहिँ हामीले मेरो डान्स कप र मेरो भोइसलाई उहाँहरूले विदेशमा रहेका नेपाली भाषीहरूलाई यसरी प्लेटफर्म दिइराख्नु भएको छ। यो कार्यलाई हामीले पनि सहयोग गर्नुपर्छ भन्ने हेतुले चाहिँ।